जय मसीह। सम्पूर्णलाई आशा गर्छु सबैजना सन्चै र आरामै हुनुहुन्छ। आज यो समयमा परमेश्वरलाई महिमा भएको होस्। आज म तपाईँहरूको बिचमा चाहिँ परमेश्वरले दिनुभएको एउटा पवित्र आज्ञाहरू चाहिँ म तपाईँहरूको बिचमा लिएर उपस्थित भएको छु। आज साँच्चीकै त्यो आज्ञाहरू चाहिँ हामीले फलो गरेका छौँ कि छैनौँ त भन्ने कुराहरूलाई चाहिँ आज हामी सबैले जाँच्न चाहिँ जरुरी हुन्छ। आमेन है। त्यसैले चाहिँ हामीले चाहिँ यो कुरा बुझ्न एकदम जरुरी हुन्छ कि साँच्चीकै चाहिँ हामीले परमप्रभुको आज्ञालाई चाहिँ फलो गरेका छौँ र आज तपाईँको हृदयमा चाहिँ तपाईँले साँच्चीकै परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने नि तपाईँले परमेश्वरको ती 10 आज्ञालाई चाहिँ तपाईँले फलो गर्नु भएको छ भनेर चाहिँ म विश्वास गर्छु। आमेन। तपाईँले साँच्चीकै प्रेम गर्नु भएको छैन भने प्रभुलाई तपाईँले चाहिँ त्यो 10 आज्ञालाई चाहिँ फलो गर्नु भएको छैन। मलाई जहाँसम्म विश्वास लाग्छ, तपाईँले बुझ्दै हुनुहुन्छ मैले के भन्दैछु, होइन? तपाईँले प्रेम गर्नु भएको छ कि छैन? तपाईँले आज्ञालाई फलो गर्नु भएको छ भने तपाईँले साँच्चीकै प्रेम गर्नु भएको छ, नत्र म विश्वास मान्दिनँ। किनकि आज कति विश्वासीहरूले नि, होइन, मात्र 10% विश्वासीहरूले मात्रै सायद फलो गरेका होलान्। आज तपाईँ हामीलाई एकदम बुझ्न जरुरी हुन्छ। त्यसैले व्यवस्थामा जो 10 आज्ञाको बारेमा लेखिएको, दोहोऱ्याइएको, यसमा के भन्नुभएको छ मोशाले? मोशाले 10 आज्ञा दोहोऱ्याएका भनेपछि यो पहिल्यै कहाँ दिएको थियो? प्रस्थान, होइन? कहाँ दिएको थियो त? प्रभुले पहिले मोशालाई चाहिँ त्यो 10 आज्ञा दिइसक्नु भएको थियो, तर त्यो 10 आज्ञा चाहिँ कसैले पनि फलो गरेका थिएनन्। आज म तपाईँहरूलाई चाहिँ यो आज्ञाको बारेमा चाहिँ म तपाईँलाई बताउन आएको छु के है। म तपाईँहरूलाई यो आज्ञाको बारेमा बताउन आएको छु जुन परमप्रभुले हामीलाई दिनुभएको थियो। त्यसैले तपाईँले पढ्नु भएको छैन भने एकचोटि फेरि पनि पढ्नु होला, अनि तपाईँले आफूभित्र झाँकेर हेर्नु होला कि प्रभु, मैले त्यो आज्ञालाई चाहिँ फलो गरेको छु कि छैन त भनेर। आमेन है। त्यसैले म फेरि पनि हेर्नेछु। व्यवस्थाको 5 मा लेखिएको छ है, व्यवस्थाको 5 देखि हामी पढ्नेछौँ। मोशाले सबै इस्राएलीहरूलाई बोलाएर भने, हे इस्राएली हो, आज मैले तिमीहरूलाई दिएका विधि र विधान सुन र ती होसियार साथ पालना गर। परमप्रभु हाम्रो परमेश्वरले हामीसित होरेबमा करार बाँध्नु भएको परमप्रभुले यो करार हाम्रा पिता पुर्खासँग होइन तर हामीसँग हो, हामीसँग जो आजसम्म यहाँ जीवित छौँ यो बाँध्नु भएको हो। परमप्रभुले तिमीहरूसँग पर्वतमा अग्निबाट आम्ने सामने कुरा गर्नुभयो। त्यस बेला म नै हुँ परमप्रभु र तिमीहरूका बिचमा भएर परमप्रभुका वचन तिमीहरूलाई जनाउन खडा भए, किनकि तिमीहरू अग्निको कारण डराएका थियौ र पर्वतमा उक्लेनौ है। यहाँ एउटा कुरा म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, राम्रोसँग सुन्नु होला। 2 मा के लेखिएको छ? परमप्रभु हाम्रो परमेश्वरले हामीसितका होरेबमा करार बाँध्नु भएको परमप्रभुले यो करार हाम्रा पिता पुर्खासँग होइन गरे तर हामीसँग है। हामीले कतिले कतिले भन्छ नि, हाम्रो पुर्ख्यौली रीतिरिवाज, हाम्रो पुर्खाले मान्दै आएको धर्म, तर हामीले चाहिँ अहिले चाहिँ किन हामीले उ गऱ्यौँ? तर प्रभुले के भन्नुभएको छ यहाँ? तिम्रो पुर्खासित होइन तर म तिमीहरूसँग चाहिँ त्यो करार बाँध्न आएको हो भनेर चाहिँ प्रभुले त्यो आज्ञा दिनुभएको हो के है। यो हामीले एकदम बुझ्न जरुरी हुन्छ। तपाईँ हामीसित यो युगमा जो परमप्रभुले चिनेर, जो परमेश्वरको वचन पालना गरेर अगाडि बढेका हुन्छ नि, उहाँसँग चाहिँ परमेश्वरले करार बाँध्नुहुन्छ क्या। जुन करार मोशाहरूसँग बाँध्नु भएको थियो, तपाईँ हामीसँग चाहिँ बाँध्नु भएको थियो, त्यो करार आज परमेश्वरले हामीसँग फेरि पनि बाँध्दै हुनुहुन्छ। जो मोशासँग बाँध्नु भएको थियो, आज हामीसँग बाँध्दै हुनुहुन्छ त्यो करार। आमेन, हालेलुया। त्यसपछि प्रभुले त्यो आज्ञालाई चाहिँ म तपाईँहरूको बिचमा फेरि पनि म दोहोऱ्याउँछु। कतिले बिर्सिनु भयो होला, तर म तपाईँलाई आज फेरि याद दिलाउँछु त्यो आज्ञाहरू। अनि उहाँले भन्नुभयो, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याए है। 7 मा, म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु। 8 मा, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु। माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएका कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। 9मा, तिनीहरूका सामु ननिहुरुनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु रे क्या। अनि 10मा, तर मलाई प्रेम गर्ने र मेरो आज्ञाहरू पालना गर्नेहरूका हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। आमेन। 11मा, परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थमा लिनेलाई परमप्रभुले निरपराध ठहराउनु हुने छैन अरे। अनि 12मा, परमप्रभु आफ्ना परमेश्वरले आज्ञा गर्नुभयो बामोजिम सबात दिन पवित्र राख्न याद राख्नु। अनि 16मा, 6 दिनसम्म मिश्र र परिश्रम गरेर आफ्ना सबै काम गर्नु, तर सातौँ दिन चाहिँ परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सबात हो। त्यसमा तिमीहरूले केही काम नगर्नु। आफ्ना छोराछोरी, कमारा कमारी, गोरु गधा, कुनै पशुले सहरभित्र भएका परदेशीले पनि केही काम नगरोस्। आफ्ना कमारा र कमारीले तिमीहरूसँग विश्राम गरून्। तिमीहरू मिश्रमा कमारा हुँदा कसरी परमप्रभु तिमीहरूका परमेश्वरले आफ्ना बहुबल र फैलिएको पाखुरा प्रयोग गरी तिमीहरूलाई निकालेर ल्याउनुभयो, सो याद राख। यसै कारण परमप्रभु तिमीहरूका परमेश्वरले सबात मान्न तिमीहरूलाई आज्ञा गर्नु भएको हो। आमेन। परमप्रभु आफ्ना परमेश्वरले आज्ञा दिनुभएको आफ्ना बुबा र आमालाई आदर गर्नु र परमप्रभु आफ्ना परमेश्वरले दिनुभएको देशमा तिमीहरूको आयु लामो होस् र त्यहाँ तिमीहरूको भलो होस्। अनि हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरोधमा झुटो गवाही नदिनु, आफ्नो छिमेकीका पत्नी, घर, खेतबारी, कमारा कमारी, गोरु गधा अथवा त्यसको कुनै पनि वस्तुको लालच नगर्नु। यी आज्ञाहरू परमप्रभुले पर्वतमा आगो र बादल र घोर अन्धकारको बीचबाट तिमीहरूलाई दिनुभएको भनेर चाहिँ यहाँ लेखिएको छ। आज के तपाईँहरूले यो आज्ञाहरूलाई चाहिँ के फलो गर्नुभएको छ कि बिर्सिनु भएको थियो र? परमप्रभुको हृदय साह्रै नम्र छ। आज तपाईँ हाम्रो बिचमा चाहिँ परमप्रभु फेरि पनि बोल्दै हुनुहुन्छ, के तैँले मेरो आज्ञाहरू बिर्सिस्, मैले दिएको कुराहरू सबै बिर्सिस्? प्रभु येशू पनि आउनुभयो। प्रभु येशूले भन्नुभयो, पिताको आज्ञालाई चाहिँ तोड्न आएको होइन, सम्झाउन आएको, भङ्ग गर्न आउनु भएको होइन उहाँ। प्रभु येशू चाहिँ नम्र हुनुहुन्थ्यो नि, उहाँले हरेक आज्ञा फलो गर्नुभयो पिताको। उहाँले एक एक आज्ञाहरू फलो गर्नुभयो। हामीले यो पुरै व्यवस्था हामी उहाँको शरीरमा देख्दछौँ, उहाँको बोलीमा देख्दछौँ, उहाँको हृदयमा हामीले देख्दछौँ। राम्रोसँग पढ्ने हो भने पिताको आज्ञालाई यति राम्रोसँग फलो गर्नुभएको छ उहाँले। यो तपाईँ हामीले फलो गर्न सकेका छैनौँ। किन हाम्रो मनमा अझै पनि लालच छ, व्यभिचार छ? चर्चमा गए पनि हामीले उहाँका दिदीबहिनीहरूलाई सम्पूर्णलाई व्यभिचार नजरले हेरेका हुन्छौँ, झुटो बोलेका हुन्छौँ, ए भनेर अगाडिका मान्छेहरूका अगाडि ए मूर्ति पूजाहरू गरेका हुन्छौँ। यी कता कता के के भनेर चाहिँ हाम्रो दिमागलाई चाहिँ नष्ट पारेका हुन्छ। के आज हरेक कुराहरू मूर्ति पूजा भइरहेछ यो सृष्टिमा, चाहे क्रिस्चियन होस् चाहे जोसुकै होस्। तर आज तपाईँ हामीले चाहिँ परमप्रभुको आज्ञालाई चाहिँ बुझ्न एकदम जरुरी छ मेरा प्रियहरू।